40 कुदेको गाडी पनि एक्सिडेन्टमा पर्दाखेरि मान्छे डेथ हुन सक्छ, किनभने 40को स्पिडलाई 40 नै भन्न मिल्दैन, किनभने उताबाट आएको आगन्तुकको चालकले पनि कति स्पिड गरेको छ, उसले पनि 40 गरेको छ भने तपाईँको हिटिङ प्रेसर चाहिँ 80को हुन्छ। तपाईँले 80को पावरले हिट गर्छ, 40 दुनी 80। त्यही भएर सानोमा पनि एक्सिडेन्टमा पनि मान्छे डेथ हुन सक्छ। भेकु त आएको रहेछ यो, तर यो पालिकाको भेकु होइन, यो पुरानो भेकु रहेछ। पुरानो भेकु, पालिकाको भेकु पनि छ। यसो बाटो भत्किँदा ओर्दा भलले यसो खोल्दा ओर्दा यसो चलाउनु पर्छ, तर खासै बिग्रेको चाहिँ छैन रहेछ यो ठाउँमा बाटो। अलिक तल तल चाहिँ बिग्रियो भने कोही तल तल चाहिँ अलिक बिग्रिन्छ बाटो। अनि माथि रहेछ त्यो अघि मैले देखाएँ ढुङ्गा घारी, त्यो ढुङ्गा घारीमा चाहिँ अलिक सावधानी हुनु होला। त्यो ढुङ्गा घारीमा चाहिँ यसो हाम्रो स्थानीय सरकारको भेकुलाई यसो प्रयोग गरिदिएदेखि हुन्थ्यो। हाम्रो सर झा सर हुनुहुँदो रहेछ। अप्ठ्यारोमा नमस्कार गर्ने चलन आएन, बाटो अप्ठ्यारो छ है। यता नमस्कार गर्दा गर्दा अघि कुन ठाउँ पुगिसकेको हुन्छ गाडी, त्यही भएर नि वर्षको कोहीसँग नबोली हिँड्यौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो अफरोडमा हिँडेको बेला चाहिँ अब यता चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ कि भन्ने हो, तर यो बाटो बजेट चाहिँ छुट्याइएको थियो अस्ति 25 लाख कि 35 लाख त छुट्याइएको।